है। ल अलि काम गर्नु है। नमस्ते सम्पूर्ण दर्शकबिनहरू, यति चाहिँ हामी नौमुले गाउँपालिका वडा नम्बर 6 मा रहेको यो सागटारको फार्ममा छौँ। हाम्रो यो 10 रोपनीको जग्गा। यतिखेर चाहिँ हाम्रो हुनुहुन्छ यहाँ राष्ट्रिय युवा परिषदका केन्द्रीय उपाध्यक्ष राजेन्द्र अधिकारीज्यू हुनुहुन्छ यहाँ र यहाँ अहिले युवाहरूसँग नै हातेमालो गरेर अगाडि गर्दै हुनुहुन्छ। सरलाई कस्तो लागिरहेछ अहिले यहाँ युवाहरूसँगै काम गराउन पाउँदा, गर्न पाउँदा कस्तो महसुस गरिरहनु भएको छ?
धन्यवाद सर। अनि एकदम राम्रो छ। हाम्रो चाहिँ राष्ट्रिय युवा परिषदले चाहिँ युवाहरूलाई चाहिँ विशेष गरी चाहिँ स्वयंसेवी भावना उत्प्रेरित गरेर चाहिँ हरेक चाहिँ पालिका निर्माण देश विकासको चरणमा चाहिँ हरेक कुरामा चाहिँ युवाहरूलाई चाहिँ लगाउनको लागि अनि त्यो भएर चाहिँ यो हरेक स्थानीय तहमा जिल्लाको एउटा तहमा चाहिँ युवा स्वयंसेवक परिचालन कार्यक्रम यो चाहिँ गर्दैछौँ। यो वर्ष चाहिँ हाम्रो दैलेखको नौमुलेमा यो कार्यक्रम भएको कारणले हामी पनि यहाँ करिब 52 जना युवा साथीहरू युवा स्वयंसेवक जो चाहिँ रोस्टरमा सूचीकृत हुनुभएको छ उहाँहरूलाई चाहिँ 2 दिनको थ्योरिटिकल प्रशिक्षण पश्चात कृषि विज्ञ सरहरूले प्रशिक्षण गर्नुभयो। त्यस पश्चात चाहिँ आज चाहिँ हामी काम गर्ने क्रममा यहाँ चाहिँ फिल्डमा पनि आएको छौँ। हामी चाहिँ आज बोडी, त्यस पछाडि भेन्टी, चिप्ले भेन्टी, त्यस पछाडि पालुङ्गो लगायत रायो लगायतको साग तरकारीहरू लगाउँदैछौँ। वास्तवमा युवाहरूलाई पछिल्लो समयमा अलिकति चाहिँ काम गर्नु बिर्सेको अवस्थामा काम गर्नुपर्छ भन्ने किसिमको एउटा भावना पनि विकास गर्नु यो चाहिँ समग्र राष्ट्रिय युवा परिषद र पालिकाको यो सफलताको कुरा हो। धन्यवाद।
हुँदै गयो भने अरू हुँदै हुँदै गयो भने चाहिँ अब हामीले अलिअलि सिक्यौँ, त्यहाँबाट अर्कोले गर्ला, अलिअलि गर्ला, यहीँ गरिन पारी खेतमा गर्न सक्छन्।
हामीभन्दा आउने पछाडि पुस्तालाई
त्यसमा
अनि यहाँभन्दा अलि माथि माथि हाइटहरूमा गाउँहरूमा पनि गर्न सकियो होइन?
गाउँहरू गर्न सकियो मजाले। तर चाहिँ अल्छी नमानेर गर्नु पऱ्यो, नयाँ नयाँ प्रविधिहरू युज गर्नु पऱ्यो, नयाँ नयाँ कामहरू गर्नु पऱ्यो। अब त्यो धान गहुँहरूमा धान गहुँ मकैहरू मात्र लगाएर पनि भएन, नयाँ नयाँ खेती तरकारीहरू लाउनु पऱ्यो।
हजुर।
आधुनिक तरिका।
हामीलाई यति हो।
यति चाहिँ हुनुहुन्छ हाम्रो युवा स्वयंसेवक हुनुहुन्छ सञ्जय चन्द। र हजुरलाई कस्तो लागिरहेछ यहाँ अहिले यो क्षेत्रमा काम गरिरहन पाउँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
राम्रै भइरहेको छ। अनि हामीले सनफ्लावरको खेती गर्न लागिरहेका छौँ।
हजुर
अनि झारहरू उखाल्यौँ, खन्यौँ, अनि राम्रै भइरहेको छ।
हजुर।
आफ्नै अझ समाएर समाएर अनि राम्रो बनाउने भन्ने त्यो
ए अनि युवाहरूले चाहिँ यस्तो कामहरू गर्न पाउनुभयो एउटा होइन, यसमा चाहिँ हजुरहरूलाई कस्तो लागिरहेछ? यहाँभन्दा पहिला यस्तो कामहरू यस्तो कार्यक्रमहरू गर्नुभएको थियो
नै थिएन।
र अहिले यस्तो युवाहरूको लागि एउटा यो कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर बन्नुपर्छ र हरेक क्षेत्रमा कुनै पनि क्षेत्रहरूमा युवाहरू चाहिँ रोजगारमूलक अनि एउटा समाजसेवा गर्नुपर्छ, स्वयंसेवकको रूपले काम गर्नुपर्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेको छ। अहिलेसम्म पनि भएको थिएन यस्तो कार्यक्रमहरू। अनि नयाँ नयाँ कुराहरू सिक्यौँ, सिक्न पायौँ।
देख्न सक्नुहुन्छ यतिखेर चाहिँ युवा स्वयंसेवकहरू चाहिँ अहिले फिल्डमै काम गरिरहनु भएको छ भने यतिखेर चाहिँ हामी केही प्रश्नहरू युवा स्वयंसेवकलाई सोध्नेछौँ।
हामी चाहिँ घरको नौमुले गाउँपालिका दैलेख जिल्लाको। हामी चाहिँ कृषिको तालिमद्वारा चाहिँ हामी यो भेन्टीहरू लगाउने कामहरू सिक्दैछौँ।
यतिखेर चाहिँ
अनि हाम्रो अब पुरानो घरको किसान कृषि गर्ने बेला चाहिँ फरक तरिकाबाट कृषिहरू गरिन्थ्यो। अब कृषिको तालिम लिइसकेपछि हामीले चाहिँ यसमा अब पानी जम्ने एकपट्टि र बिर्नाहरूलाई असर नपरोस् अनि उसको जराहरू नकुहाओस् अनि भनेर चाहिँ हामीले यस्तो तरिकाले तालिमहरू लिँदैछौँ र त्यही तरिकाले हामीले यहाँ सिक्दैछौँ तालिमहरू। र अब त्यही अनुसारको हामीले यहाँ तरकारीहरू पनि लगाउने सुरु गरिरहेका छौँ।
अनि हजुरहरूलाई भोलि बिहान जस्तै फिल्डमा जाँदाखेरि अरूलाई पनि गाउँघरमा यसरी गर्नुपर्ने रहेछ भनेर सिकाउनुहुन्छ नि है?
हजुर, सिकाइन्छ। आफूले सिकेका कुराहरू त सिकाउन सहज नै हुन्छ।
अनि हजुर। अनि हाम्रो अलि पहिलाको उसमा अलिकता छैन, अहिले हाम्रो नयाँ टेक्निकलले गर्दाखेरि चाहिँ राम्रो लागेको छ।
हजुर,
यो आयोजक टिमलाई के भन्न चाहनुहुन्छ?
यो आयोजक टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु, यति राम्रो काम सिकाउनु भयो होइन। अब सबै ठाउँहरूले हामीलाई सिकाए अनुसार हामीले पनि अन्य ठाउँमा सिकाउनेछौँ आफ्नो गाउँघरमा भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हुन्छ।
परियोजना र गाउँपालिकाको समन्वयात्मक कार्यक्रम ग्रेप भन्ने परियोजना छ जिआइजेडको, त्यसमा चाहिँ एज अ कृषि संयोजकको रूपमा काम गरिरहेको छु। यो अहिले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ विभिन्न किसिमका कामहरू भइरहेका छन्, क्रियाकलापहरू, कृषि क्रियाकलापहरू। र यी क्रियाकलाप चाहिँ हाम्रो यो चाहिँ अहिले चाहिँ यो हाल यो स्थानमा 10 रोपनी जग्गा भाडामा लिएर गाउँपालिका र यो हाम्रो ग्रेप परियोजनाको बहुउद्देश्यीय नर्सरी स्थापना भन्ने कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यहाँ निर्माणाधीन अवस्थामा छ र यो चाहिँ हामीले विभिन्न किसिमका अहिले जलवायु अनुकूल खेती प्रविधिहरू गर्नेदेखि लिएर यहाँ चाहिँ अहिले विभिन्न किसिमका तरकारी बालीहरू अनि तेलहन बालीहरू लगाउने कार्य भइरहेको छ बेड बनाएर। र यो हाल यो स्थान चाहिँ नौमुले गाउँपालिका अन्तर्गत साटार गाउँपालिकाबाट लगभग 500 मिटर नजिक रहेको छ। र यो चाहिँ अहिले हाम्रो साथीहरू, भोलिन्टियर साथीहरू, युवा स्वयंसेवक परिचालन भन्ने कार्यक्रम छ। कृषि आधुनिकीकरणमा युवा स्वयंसेवक परिचालन भन्ने कार्यक्रम अन्तर्गत युवा साथीहरू एज अ स्वयंसेवी भएर यहाँ आएर काम गरिराख्नु भएको छ। उहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। र यही क्रममा अब आगामी दिनहरूमा के गर्ने भन्ने कुराहरू निर्दिष्ट भएका छन्। यही अनुरूप हामीले काम अगाडि बढाइरहेका छौँ। र म यहाँ समग्र र यहाँ चाहिँ सम्पूर्ण युवा साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले नयाँ प्रविधिको बारेमा, कृषि प्रविधि अनि जलवायु अनुकूल प्रविधिहरू अनि त्यसको खेती प्रणालीको बारेमा यहाँबाट उहाँहरू हिजो 2 दिने सैद्धान्तिक क्लासहरू दिएर यहाँ चाहिँ प्रयोगात्मकका लागि, प्र्याक्टिकलको लागि हामीले उहाँहरूलाई यहाँ ल्याएका छौँ। र उहाँहरूले आशा छ यहाँबाट केही सिकेर जानुहुन्छ। र भोलि पनि यो कार्यक्रम बाँकी छ। 2 दिन हाम्रो प्र्याक्टिकल कार्यक्रम छ, अभ्यास गराउने, उहाँहरूलाई यहाँ विभिन्न खेती प्रणालीको बारेमा जानकारी दिने उद्देश्यले हामी यहाँ ल्याएर सिकाइरहेका छौँ।
नमस्कार सबैजनालाई। यतिखेर हामी यो नौमुले गाउँपालिकाको साटार भन्ने स्थानमा छौँ र विशेष गरिकन कृषक अहिले यतिखेर युवालाई श्रमप्रति कृषक युवाहरूको चाहिँ जागरण अथवा चाहिँ इच्छा कम भइरहेको अवस्थामा यतिखेर हामीले युवाहरूलाई कसरी चाहिँ कृषिमा आकर्षण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले कृषकहरूलाई श्रम कसरी गर्ने, श्रम गरिसकेपछि त्यसको उत्पादन र त्यसको चाहिँ आउने रोजगारका सिर्जना कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले एउटा युवाहरूले अहिले काम गरिरहेको पनि देख्न सक्नुहुनेछ। र अब हामीले मात्रै गर्न खोजेको के हो भने युवाहरूलाई कसरी कृषिमा आकर्षण गर्न सकिन्छ भन्ने नै हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य हो। हवस्, धन्यवाद, नमस्कार।